Bindaas TV.
तिर्सनालाई कमेडी मन पर्यो। फिल्म आएर हेर्नुहोस् बा। अग्रु हलसँग कहिले आउँछौ तिमी? हामी कुरिरहेको छौँ अग्रु।
गर्भवतीको एक्टिङ गर्न अब आउँदैन होइन।
यो विषयमा चाहिँ हामी विस्तृत रूपमा मजाले बसेर एक दिन पुरै गर्ने हाम्रो प्रेस मिटै राख्ने कुरा भइरहेछ।
हलमा गएर चाहिँ हेर्नुपर्छ। अब कस्तो लाग्छ दर्शकहरूले नै भन्छन्।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
आमालाई कस्तो लाग्यो?
I'll be here all week. Hi.
हजुरलाई फिल्म कस्तो लाग्यो?
फ्यान्टास्टिक छ।
Richa दिदी, you are beautiful. Movie entirely राम्रो छ, रमाइलो लाग्यो मलाई। Thank you.
हजुरलाई मुभी कस्तो लाग्यो?
एकदमै रमाइलो, भेरी एन्टरटेनिङ।
राम्रो लाग्यो।
कस्तो लाग्यो?
धेरै पछि एकदमै रमाइलो फिल्म हेर्ने मौका पाएँ। मलाई चाहिँ असाध्यै मन पऱ्यो, एकदमै राम्रो लाग्यो। यतिको सिनेमालाई नेपाली दर्शकले, नेपाली चलचित्र हेर्न रुचाउने दर्शकको लागि पैसा वसुल फिल्म हो। एकदमै रमाइलो छ, सबै कलाकारले एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। जान्छ, स्योर जान्छ, अहिले एक घन्टाभित्रमा हेर्नु होला। Thank you, thank you.
Okay, कस्तो पाइरहनु भएको छ?
त्यसलाई राख्न पाउनुहोस् है।
रमाइलो गरिरहनु भएको छ। बनाएको जुन उद्देश्य थियो, थिङ्क त्यो चाहिँ पुरा भएको छ।
आफै अडियन्स भएर हेर्दा कस्तो लाग्यो?
म अहिले पनि एज एन अडियन्स हेर्नै सकिरहेको छुइनँ आफ्नो मुभी। जति बेला पनि ढुकढुक ढुकढुक जति बेला नर्भस नै हुन्छु, कस्तो खालको प्रतिक्रिया आउला, यहाँ हाँस्ने बनाएको थियो अब हाँस्नुहुन्छ कि हुँदैन, त्यस्तो खालको नै भइरहेको छ। अहिलेसम्म पनि त्यो स्टोरीको फ्लो मेरो दिमागमा सिङ्कै भएको छैन कि। हजुर, पोजिटिभ नै छ। Thank you. हजुर, यो विषयमा चाहिँ हामी विस्तृत रूपमा मजाले बसेर एक दिन पुरै गर्ने हाम्रो प्रेस मिटै राख्ने कुरा भइरहेछ। सो भेरी सुन यसको विषयमा, किनभने अलिकति ब्याक स्टोरीदेखि नै जानुपर्ने छ। So later on definitely.
Okay, यहाँ तिर्सनाजीको एकदमै तारिफ भइरहेको छ।
एकदमै मेरो, मैले भनिहालेँ, मलाई यदि अप्सन दिन्थ्यो भने तिनवटा क्यारेक्टरमा कुन चुज गर्नुहुन्छ भनेर मलाई मसँग अप्सन थियो भने चाहिँ म तिर्सना नै रोज्थेँ।
तिर्सना चाहिँ आज आउनु भएन नि त।
हजुर, सन्चो नभए मम्मीले चाहिँ मेरो छोरीले किन पैसा पाइन भन्दै हुनुहुन्थ्यो मलाई। ल मैले भनिदिएँ।
बिचरा पैसा नदिएको के
हो फिल्ममा।
Okay, thank you so much.
Thank you.
दर्शक नहेर्नु भएको दर्शकलाई के छ?
नहेर्नु भएको दर्शकलाई अब मैले भन्ने भन्दा पनि हेर्नुभएको दर्शकसँग एकचोटि सोध्नुहोस् फिल्म मन परेको छ कि छैन। अब त सामाजिक सञ्जालहरूमा पनि सबै फिडब्याकहरू आइसकेको छ। सो मैले भन्ने भन्दा पनि अब फिल्मले दर्शक हेरिसकेको दर्शकले बोलिसक्नु भएको छ, त्यसकारण उहाँहरूलाई सोध्नुहोस्। अनि फिल्म एन्टरटेनिङ छ, त्यसमा त कुनै डाउट छैन, गएर हाँस्नु सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। Thank you.
दर्शक धेरै पाउनुहोस् अझै।
Thank you so much.
कस्तो लाग्यो फिल्म?
तपाईँहरूले भन्नु पऱ्यो कस्तो लाग्यो। म त टिमको मेम्बर, त्यही भएर कस्तो लाग्यो?
टिमको मेम्बरले पनि त अब अडियन्सको यत्रो फिडब्याकहरू पाइरहनु भएको छ।
एकदम राम्रो फिडब्याक पाइरहेको छ होइन, सबैलाई धन्यवाद। फिल्म त अब हामीले भन्नुभन्दा नि होइन, हामीले त तपाईँहरूसँग पस्केका छौँ, तपाईँहरूले भन्नु पऱ्यो कस्तो लाग्यो।
तपाईँले दर्शकको रूपमा भन्नुपर्दा चाहिँ कस्तो लाग्यो?
दर्शकको रूपमा त एकदम मजा आयो।
Thank you.
हुन्छ।
Face them.
पहिलोपटक हेर्दै हुनुहुन्छ?
होइन, हेरिसकेँ।
हेरिसक्नु भएको छ।
हजुर।
दर्शकको फरक क्यारेक्टर, एकदमै डिफ्रेन्ट क्यारेक्टरमा देख्नु भएको छ अहिले, प्रतिक्रिया त राम्रै पाइरहनु भएको छ।
एकदमै राम्रो फिडब्याक पाइरहेको छु। अनि यस्तो खालको फिडब्याक भनेको चाहिँ आर्टिस्टको लागि ऊर्जा हो पक्कै पनि, because आफू रियल लाइफमा म त्यस्तो 1% पनि छुइनँ होइन। सो आफू रियल लाइफमा जे छु त्योभन्दा एकदमै डिफ्रेन्ट अवतार पर्दामा देखाउन पाएँ भने चाहिँ एउटा कलाकारलाई पनि सफलता हो जस्तो लाग्छ मलाई। सो धेरैजनाले एकदमै राम्रो गरेको छ, एकदमै सुहाएछ, न्याय गर्नुभएको छ भन्नुभएको छ। सो म त एकदमै खुरुङ्गै छु भनौँ न, खुसी छु। जे होस्।
क्यारेक्टरलाई न्याय गर्नको लागि कतिको गाह्रो पर्यो, परेन, के भयो?
गाह्रो त पक्कै पनि हरेक पात्र जुन हामीले स्क्रिनमा उतार्छौँ त्यसले आफ्नै भोगाई बोकेको हुन्छ, आफ्नै स्टोरी बोकेको हुन्छ र सबैजना काल्पनिक हुन्छ नि त। सो त्यसलाई चाहिँ लाइफ हामीले भर्ने हो र एकदमै मिठो तरिकाले तपाईँले स्क्रिनमा झुटो बोल्नुपर्छ र त्यो झुटो चाहिँ यति मिठो हुनुपर्छ कि दर्शकले पत्याउनु पऱ्यो त्यसलाई होइन। सो त्यो गर्दाखेरि चाहिँ हरेक भूमिकामा डिफिकल्ट हुन्छ, किनभने कुनै पनि भूमिका पहिलाको अर्कोसँग नमिलोस् भन्ने हुन्छ आफूलाई, यसको क्यारेक्टरिस्टिक्स अलिक डिफ्रेन्ट बनाऊ, यसको बडी ल्याङ्ग्वेज, यसको बोल्ने शैली, यसको टोन, सो यो सबै कुरामा मेहनत गर्दाखेरि चाहिँ हरेक क्यारेक्टरमा डिफिकल्ट हुन्छ। यसमा विशेष रूपमा अलिकति गाह्रो कसरी थियो भने गर्भवतीको एक्टिङ गर्न अब आउँदैन होइन, थाहा छैन एक्चुली कस्तो फिल हुन्छ या कस्तो लेभलको प्रेसर हुन्छ। सो आफूले देखेको अनुसार अब आफ्नो मेरो फ्यामिलीमा मेरो भर्खरै भाइ बुहारी पनि प्रेग्नेन्ट भएर बच्चा पाउनु भएको थियो, सो उहाँहरूलाई देखेको अनुसार त्यही हावभाव अलिअलि टिपेर गर्न खोजे हो। सर त्यो पार्ट चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
ओके, अनि दर्शक अब हलमा त लागिसकेको छ, दर्शक पनि आइरहनु भएको छ, अब नहेर्नु भएको दर्शकलाई के छ त तर्फबाट?
नहेर्नु भएको दर्शकलाई चाहिँ म पक्कै पनि के भन्न चाहन्छु भने एकदमै एउटा चुनौतीपूर्वक काम गर्नुभएको छ केकीजीले चाहिँ। धेरै जस्तो हाम्रोपतिको एक्टिङ गर्न अब आउँदैन होइन, थाहा छैन एक्चुली कस्तो फिल हुन्छ या कस्तो लेभलको प्रेसर हुन्छ। सो आफूले देखेको अनुसार अब आफ्नो मेरो फ्यामिलीमा मेरो भर्खरै भाइ बुहारी पनि प्रेग्नेन्ट भएर बच्चा पाउनु भएको थियो, सो उहाँहरूलाई देखेको अनुसार त्यही हावभाव अलिअलि टिपेर गर्न खोजे हो। सर त्यो पार्ट चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
अमेजिङ छ। I think सबैजनाले सोच्नु पऱ्यो कि फिल्म इन्डस्ट्रीलाई अझै माथि कसरी लाने, यसमा अझै इन्भेस्ट गर्नु पऱ्यो। राम्रो राम्रो हलहरू बनिरहेका छन् है, अहिले दिदीलाई पनि कस्तो रमाइलो लागिरह होला। So I think yeah, it's a good business approach हुनसक्छ यसलाई।
जसमा आज तिर्सनाजी भन्नुभयो, पोस्टरमा मात्रै हेरेर पनि चित्त बुझाइरहेको छौँ। अन्त्यमा फिल्म हेरिसके पछाडि तिर्सना स्टाइलमा तपाईँहरू के भन्नुहुन्छ अडियन्स? मलाई चाहिँ यो
तिर्सनाको सबभन्दा ठुलो फ्यान उहाँ नै हुनुहुन्छ जस्तो छ।
यस अफकोर्स, किनभने भेरी इन्टरटेनिङ र केकी, प्रियङ्का, रिचार्डको जुन इन्टरभ्यू भएको थियो त्यो पनि तिर्सना क्यारेक्टर अत्यन्तै मन पराउनु भएको छ।
यस,
सुरुमा उहाँ जस्तो पर्फेक्ट एक्टर कोही पनि छैन।
ओ my God, please, ए दिग्गजहरूको अगाडि म त केही पनि होइन है।
ओके, त्यसै कारणले भने प्रश्नै गरौँ होइन।
कस्तो राम्रो फिल्म बनाएको छ, प्लिज हलसम्म आइदिनु होला।
ओके,
I tried.
ए अब अर्डरमा आउनु पऱ्यो, भन्नुपर्छ।
अर्डरमा हो। तिर्सनालाई कमेडी मन पर्यो।
ओके,
फिल्म आएर हेरिदिनुहोस् बा।
okay, okay Priyanka, last.
अग्रु हलसम्म कहिले आउँछौ तिमी? हामी कुरिरहेछौँ अग्रु।
Bindaas TV.